हामीलाई लाग्छ आजको वर्तमान कर प्रणाली, भन्सारको दरबन्दी र यी विविध कुराहरूले गर्दाखेरि आज हामी एमआरपी लाउन असक्षम भएका छौँ र हामी सक्दैनौँ पनि। हामीले बारम्बार विभिन्न फोरमहरू भन्नेको कुरा हो। अस्ति मात्रै पनि नेपाल सरकारका अर्थमन्त्री र वाणिज्य मन्त्रीज्यूसँग पनि यस बिचमा घनीभूत छलफल भयो। उहाँहरूले के भन्नुहुन्छ भने हामी भर्खरै सरकारमा आएको छौँ, 2075 सालमा बनेको ऐन हो, यो ऐनलाई अहिले हामी अध्ययन गर्दैछौँ, यो ऐनलाई अध्ययन गरेर तमाम तपाईँहरूले हामीलाई सहयोग गर्नु भन्नुहुन्छ। हामीले कसरी सहयोग गर्न सक्छौँ? न्यून बीजीकरणमा सामान आउँछ, भन्सार दर उच्च छ, चोरी पैठारीका कुराहरू व्यापकता छ, यहाँहरू सबैलाई जानकार भएको विषय हो। त्यसकारणले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले एमआरपीको विषयमा विभिन्न अध्ययन गरेर र निजी क्षेत्र, अर्थ मन्त्रालय, वाणिज्य विभाग र भन्सार विभाग लगायतका नीतिगत क्षेत्रहरूसँग समन्वय गरेर निजी क्षेत्र पनि त्यो फोरममा राखेर व्यापक छलफल गरेर मात्रै हामी एमआरपी लाग्न सक्छौँ भन्ने नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको माग हो। यसलाई पत्रकार मित्रहरूले पनि यसलाई जोरदार रूपमा लेखिदिनु हुन म अनुरोध गर्दछु। आज हामी सरकारको विरोधी होइनौँ, दुई तिहाईको सरकार आएको छ, दुई तिहाईको सरकार नेपालमा अहिले चाहिँ हामीले घनीभूत जसरी भने विकास गर्नुपर्ने छ, उहाँहरूले पनि विकास गर्छु भनेर आउनुभएको छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ, उहाँलाई सम्मान गर्न चाहन्छौँ। उहाँहरूको हरेक नीति र कार्यक्रममा हामी नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ र यो सम्पूर्ण तपाईँ आज उपस्थित रहनुभएको उद्योगी व्यवसायी साथीहरूले उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। तर सम्मान गरिरहँदाखेरि, उहाँलाई स्वागत गरिरहँदाखेरि उहाँहरूले ल्याएको नीति नियम, उहाँहरूले ल्याएको कानुन, उहाँहरूले अगाडि बढाउनु भएका हरेक कुरा क्रियाकलापहरू यो अहिलेको वर्तमान अवस्थामा उद्योगी व्यवसायीहरूबाट यो चाहिँ कति सम्भव छ भन्ने कुरो अहिलेको वर्तमान सरकारले बुझिदिनेछ भन्ने मैले विश्वास लिएको छु।